अनलाइन खोजी प्रतिभा आइडल।
उहाँको टिममा निम्ति पनि हुनुहुन्छ। निर्मला घटुलाई पुरस्कार ग्रहण कार्य भइरहेको छ। दर्शक मानिसहरू तालीले उहाँलाई स्वागत गर्न अनुरोध गर्छु। त्यसै गरेर दोस्रो नम्बरमा हुनुहुन्छ नरप्रसाद निरौला, उहाँलाई पनि म पुरस्कार ग्रहणको लागि अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर पुरस्कार वितरणको लागि संस्थाका संस्थापक अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हुनुहुन्छ अर्का हाम्रा एकजना भाइ, उहाँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ हाम्रो खोटाङ रोधि घरको, उहाँको नाम छ श्रीराम पुरी। उहाँलाई पनि अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु र पुरस्कार ग्रहण गरिदिनुको लागि संस्थाका संस्थापक अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यस पछाडिको हाम्रो अर्को पुरस्कार ग्रहणको कार्यक्रम भनेको द्वितीय पुरस्कारको लागि छ। द्वितीय पुरस्कार हासिल गर्ने टिम छ अजमेर युवा क्लब। अजमेर युवा क्लबले 6000 रुपियाँ र साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्न सक्नेछ। द्वितीय पुरस्कार हुनुहुन्छ मेनबहादुर निरौला, उहाँलाई म अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। पुरस्कार ग्रहणको लागि मेनबहादुर निरौला खोटाङ रोधी घरका उहाँ व्यवस्थापक पनि हुनुहुन्छ मेनबहादुर निरौला, उहाँलाई म द्वितीय पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनुको लागि अनुरोध गर्छु। दोस्रो नम्बरमा हुनुहुन्छ प्रकाश निरौला, उहाँलाई पनि अगाडि म निमन्त्रण गर्न चाहन्छु। उहाँले एउटा एल्बम गाइसक्नु भएको छ, खोटाङ रोधी घरले भन्ने एउटा एल्बम पनि गाइसक्नु भएको छ, विश्वमा चिनाउँछ भनेर उहाँ विश्वमा पनि चिनिँदै हुनुहुन्छ। अर्का त्यस्तै एकजना गायिका हुनुहुन्छ द्वितीय पुरस्कारको हुमला शर्मा पाण्डे, उहाँलाई पनि अगाडि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हाम्रा संस्थाका संस्थापक अध्यक्ष लक्ष्मणजीलाई अनुरोध गर्दछु। दर्शक महानुभावहरू, ताली। पुरस्कार वितरणको कार्यक्रम सकिन लागेको छ। अब हामीसँग एउटा मात्र टिम बाँकी छ। लगभग पुरस्कार ग्रहण गरिदिनुको लागि प्रथम पुरस्कार सुन्दरा सामुदायिक संस्था, उहाँहरूले 8000 मेडल र प्रमाणपत्र साथमा प्राप्त गर्न सक्नुहुनेछ र उहाँ विमल राई हुनुहुन्छ टिम क्याप्टेन, उहाँलाई म अगाडि स्टेजमा आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि निमन्त्रण गर्न चाहन्छु र उहाँलाई फुलमाला गुलदस्ताले पुरस्कार ग्रहण प्रदान गरिदिनुको लागि संस्थाका संस्थापक अध्यक्षलाई अनुरोध गर्दछु। त्यसै गरेर तेस्रो नम्बरमा हुनुहुन्छ एकजना बहिनी, कला प्रतिभामा उदाउन खोज्ने हुनुभएको बहिनी हुनुहुन्छ सृजना राई। सृजना राईलाई पनि म अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु प्रथम पुरस्कारको लागि। सृजना राई पछाडि अर्का एकजना त्यस्ता मित्र हुनुहुन्छ प्रथम पुरस्कारको चन्द्रबहादुर विक, उहाँ पनि भर्खर उदयमान गायक हुनुहुँदो रहेछ विमला जिलेटीमा, उहाँ पनि अगाडि स्टेजमा आइदिनु होला, उहाँलाई पनि पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु।
अब हामी पुरस्कार वितरणको अन्तिम अवस्थामा आइसकेका छौँ। अब हामी अन्तिम अवस्थामा तपाईँ हामीलाई यो अवसर दिलाइदिने, तपाईँ हामीलाई यो अवसर दिलाइदिने र तपाईँ हामीलाई यो अवसर प्रदान गर्ने तपाईँ हामीलाई यो अवसर दिलाइदिएको छ। हामीलाई यो भलिबलको अवसर, यो टोलीको अवसर र तपाईँ हामी जमका भेट हुने अवसर दिलाइदिने खोटाङ रोधि घरका संस्थापक, खोटाङ रोधि घरलाई खोटाङ रोधी घरका संस्थापक उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। तपाईँ हामीलाई यो अवसर दिलाइदिने खोटाङ रोधी घरका संस्थापक लब्लि तुल्सीजीलाई पनि हामीले यो सम्मान पत्र दिनको लागि हाम्रा निर्णायक प्रमुख निर्णायक चलन गुरुङलाई हामीले आग्रह गरेका छौँ। उहाँलाई पनि हामी यो संस्थापक अध्यक्ष चलन गुरुङजीले संस्थापक अध्यक्षजीलाई हामीले प्रमाणपत्र ग्रहण गर्यौँ। यो अवसर दिलाइदिने संस्थापक चलन गुरुङजीबाट संस्थापकलाई प्रमाणपत्र दिने काम हुँदैछन्। यो तपाईँ हाम्रो अवसर दिलाइदिने संस्थापक हुनुहुन्छ। तपाईँ हामीलाई पुरस्कार दिलाइदिने, तपाईँहरूलाई अवसर दिलाइदिने हाम्रो संस्थापक अध्यक्ष तुलसी रवि तुलसी।
धन्यवाद। हाम्रा संस्थाका संस्थापक अध्यक्ष लब्लि तुल्सीजीलाई पनि पुरस्कारको वितरण कार्यक्रम सकिएको छ। त्यसै गरेर एम्पायरको रूपमा भूमिका निर्वाह गर्नुभएका हाम्रा एकजना एम्पायर मित्र छत्रलाई तपाईँ जहाँ भए पनि।